नमस्कार। म अब गर्न गइरहेको छु नाडी शोधन प्राणायाम। बिचमा ब्रेक भएर हाम्रो नाडी शुद्धि नभइकन हाम्रो यो शरीर स्वस्थ हुँदैन। नाडी शुद्धि नभइकन हाम्रो चाहिँ साधना पनि, दिव्य चेतना पनि अगाडि बढ्दैन। नाडी शुद्धि गर्नलाई हामीले विभिन्न योगिक ब्रिदिङहरू, भस्त्रिका, कपालभाती गरिसकेपछि, बाह्य प्राणायाम गरिसकेपछि यो नाडी शोधन गर्नुपर्छ। नाडी शोधनले इडा पिङ्गलामा रहेको प्रदूषित कुराहरूलाई बाहिर फाल्छ र नाडी शुद्धि भएपछि मर्म स्थान, सन्धि स्थान, जोड्ने हुँदै अनि चक्रहरूबाट चाहिँ प्राणिक इनर्जी चाहिँ फ्लो हुन सजिलो हुन्छ। र यो दिनदिन गर्नाले हाम्रो चाहिँ के त एकदम श्रद्धापूर्वक, निष्ठापूर्वक हामीले गर्न सक्यौँ भनेदेखि यसले हाम्रो दिव्य चेतनालाई बढाइदिन्छ। चक्रहरू मार्फत जुन खालको इनर्जी फ्लो भएर हाम्रो चाहिँ चेतना माथितिर जाने हो, सुषुम्नामा प्राण प्रवेश गर्ने हो, त्यो सम्भव हुन्छ। जब इडा र पिङ्गला नाडी चाहिँ प्रदूषित भइरहन्छ त्यो बेलासम्म हाम्रो साधना अगाडि बढ्दैन। त्यही भएर यो आहार विहार पनि शुद्ध हुँदै जब हामी यो नाडी शोधन प्राणायामलाई गर्छौँ, यसलाई हामीलाई ध्यानमा जानको लागि तयारी गर्छ र घन्टौँसम्म बस्न पनि के त यसले तयारी गराउँछ। यो नाडी शोधन प्राणायाम हजुरले बिहान, दिउँसो, बेलुका 10 टाइम गर्नुभयो भने यसले रोगबाट पनि बाहिर राख्छ, हामीलाई रोग पनि लाग्ने दिँदैन। यो जम्मै इन्टरनल हाम्रो प्यानक्रियाज, लिभर, स्प्लिन जति पनि भित्र आन्तरिक ग्रन्थीहरू छ, थाइराइड, प्याराथाइराइड जम्मैलाई शुद्ध बनाइदिन्छ। तिनीहरूबाट निस्कने हर्मोन निस्किने त्यो नसाहरू, नाडीहरू पनि के त शुद्ध हुन्छ नसाहरू। त्यही भएर राम्रोसँग काम गर्नलाई यो नाडी शोधनलाई आधा आधा घन्टा अलि अल्छी नमानी गर्नुभयो भने यसले डक्टरबाट पर राख्छ। र पहिला स्थूल स्थूल व्यायाम गरेर अनि हामीले योगिक ब्रिदिङ गरिसकेपछि मात्रै यो गर्ने हो। कारण जोड्नेको मोटो मोटो फोहोर त हामीले फाल्न पर्यो, पेटको कब्जियतहरू हटाउनु पर्यो पहिला। एकैचोटि त्यो गर्न मिल्दैन। अब गर्ने तरिका आफ्नो क्षमता अनुसार गर्नुहोला। अब 5 सेकेन्ड होल्ड गर्न मिल्नेले 5 सेकेन्ड, जसलाई हाइपर प्रेसर छ 4 सेकेन्ड 5 सेकेन्डसम्म होल्ड गरेर हेर्ने। होल्ड गर्दा गाह्रो हुन्छ भने होल्ड नगरिकन गर्ने, बाँकीले 5-6 सेकेन्ड 7 सेकेन्ड जति सक्छ तान्ने बायाँबाट, अनि होल्ड गर्ने, दाहिनेबाट फाल्ने, अनि दाहिने रोकिदिने, रोक्ने फेरि बाहिरै रोकिदिने। यसरी दुवैतर्फ कमसेकम एकचोटिमा 9 साइकल त नगाउने नगाउने, 9 साइकलभन्दा कम गऱ्यो भने लाभ हुँदैन भनेर भनिन्छ। जस्तो म अब गर्छु 9 साइकल, हेर्नु।
जागरणमा विशेष उपयोगी छ। अनि यो चाहिँ अक्सिजनको अधिक मात्रा यो खपत हुन्छ यसमा, र यसले टक्सिनहरू पनि धेरै नै बाहिर फाल्न सक्छ जसरी कपालभातीले। त्यसकारण चाहिँ शरीरको अतिरिक्त तौल कम गर्नको लागि अथवा धेरै मोटो मान्छेले यसलाई अलि गर्यो भने, र दायाँबाट चाहिँ तातो भनेर बुझिन्छ। हठयोगको भाषामा चिसो नाडीलाई इडा, तातो नाडीलाई पिङ्गला भनिन्छ। हाम्रो दाहिने नासिकाबाट सम्बन्ध पिङ्गला नाडीले तातो र देब्रेबाट इडा नाडीले चिसो ऊर्जा प्रतिनिधित्व गर्छ। यही दुवै नासिकाबाट शरीरमा ऊर्जा र ताप सामर्थ्यको सन्तुलन स्थापित गर्ने प्राणायाम हो अनुलोम विलोम। यो पनि कुनै विधिमा चाहिँ यसलाई ढाड गर्दन सिधा राखेर घोडामाथि हात राखेर बुढी औँलाले दाहिने नासिकालाई बन्द गरेर बायाँबाट तान्नुपर्छ। सुरुमा लामो गहिरो श्वास तान्ने, फोक्सोमा श्वास भरिसकेपछि साइले एवं यो माझी औँलाले बायाँ नासिकालाई बन्द गरी बुढी औँलालाई हटाई दाहिने नासिकाबाट बिस्तारै सबै श्वास बाहिर छाडिदिने। यसलाई अनुलोम विलोम भनिन्छ। अब पुनः त्यही तरिकाले दायाँ नासिकाबाट तान्ने अनि बायाँ नासिकाबाट फाल्ने। यस प्रकार अनुलोम विलोम नरोकिकन निरन्तर अभ्यास गर्नुपर्छ। बायाँबाट चन्द्र शक्ति र शान्तिको प्रतीक र विलोम प्राणायामको अभ्यासबाट यो बायाँबाट सुरु गरिन्छ। लगभग 2.5 सेकेन्ड लगाएर भर्ने सुरुमा र 2.5 सेकेन्ड लगाएर फाल्ने। अनि यदि आफूलाई धेरै अभ्यासी भइसकेपछि यसलाई चाहिँ 5 सेकेन्डसम्म लगाएर पनि भर्न सकिन्छ। सुरुमा 5 मिनट लगातार गर्ने, पछि बढाउँदै बढाउँदै 30 मिनटसम्म पनि गर्न सकिन्छ। असाध्य रोगहरूमा यो 30 मिनट बिहान बेलुका खाना खाएको 2 घन्टा पछाडि गर्न सकिन्छ। यसको अथाह लाभ छ। यस प्राणायामद्वारा शरीरको विद्यमान सम्पूर्ण नाडीहरू 72,72,10,210 नस नाडीहरू परिशुद्ध हुन्छन्। यसबाट सन्धिवात, आमवात, कम्पवात, स्नायु दुर्बलता, विभिन्न यो समस्त वात रोगहरू, कोलेस्ट्रोल, ट्राइग्लिसराइड, धमिनमा यो धमनीहरूमा आएको ब्लकेजहरू, अवरोधहरूमा एकदम फाइदा गर्छ। यसले सबैको नस नाडीहरू शुद्ध हुने भएकोले शरीर स्वस्थ राख्न र बलशाली बन्दछ। यो ढाड दुख्नेहरूको लागि पनि एकदमै फाइदा हुन्छ। यो 20 मिनटसम्म अभ्यास गर्यो भने यो हृदय रोगमा पनि एकदमै राम्रो हुन्छ। यसले मेमोरी पावरमा पनि एकदमै राम्रो फाइदा हुन्छ। र अनुलोम विलोम प्राणायामले सम्पूर्ण वात, औँलाहरूमा पीडा, मुठी कस्न समस्या आउने अनेक समस्याहरू हुन्छ, त्यसमा पनि फाइदा गर्छ। भनेदेखि यसले एकाग्रता पनि एकदमै वृद्धि गर्छ। अब त्यस्तै अर्को प्राणायाम छ भ्रामरी। यस प्राणायाममा चाहिँ भमरा करा जस्तो गरेर हामी चाहिँ गुन्जन गर्छौँ। कुनै पनि ध्यानात्मक आसनमा बसेर श्वास फोक्सोभित्र भरी दुवै कानलाई बुढी औँलाले थुन्दै नाकको फेदमा दायाँ बायाँ आँखा नजिकै माझी औँलालाई राख्ने, जिब्रो टुप्पाले तालु छुँदै मनलाई आज्ञा चक्रमा केन्द्रित गरी भमरा चाहिँ गुन्जन गर्ने, यो नाद रूपमा ओमको उच्चारण गर्ने, छोटकरीमा भन्नुपर्दा यो यस्तो गर्दै श्वासलाई बाहिर छाड्ने।
यसरी धेरैभन्दा धेरै आवृत्ति यसमा गर्न मिल्छ। यसमा चाहिँ करिब करिब 3 देखि 5 सेकेन्ड लगाएर श्वासलाई तान्ने र 15 देखि 20 सेकेन्ड लगाएर चाहिँ यसलाई श्वासलाई भमरा करास्त गरेर फ्याँकिदिने। यसलाई प्रत्येक व्यक्तिले करिब करिब 5 देखि 7 पटक यो प्राणायाम गरियो भने क्यान्सर, पार्किन्सन, डिप्रेसन, माइग्रेन आदि गम्भीर रोगहरूमा यसले फाइदा पुर्याउँछ। योगको गहिराइमा डुब्न इच्छुक व्यक्तिहरूले यसलाई करिब करिब 11 देखि 21 पटकसम्म पनि यो प्राणायामलाई गर्न सक्छ, भ्रामरी प्राणायाम। यसको सावधानीहरू, यसले चाहिँ मधुर रूपमा चाहिँ यसलाई के गुन्जाउनु पर्छ, सहज तरिकाले, कठोर तरिकाले गर्नु हुँदैन। आँखामा हल्का दबाब मात्रै दिने। भमराको गुन्जन गर्दाखेरि मुख खुल्ला राख्न हुन्न, यसले मुख चाहिँ टाइट गर्नु, ओठ चाहिँ बन्द गर्नुपर्छ। अनि पुरा श्वास छोडी नसक्दासम्म ओमको आवाज गर्नाले त्यो चाहिँ ओमको आवाज गर्दाखेरि समान रूपले गर्ने, एकदमै ढिलो चाँडो गर्ने होइन। यसको अथाह फाइदा छ। यसको पनि भ्रामरी प्राणायामको फाइदाहरूमा सबै किसिमको गम्भीर रोगहरूमा विशेष लाभ प्राप्त हुन्छ। विशेष गरी तनाव, निराशा, हताश हुने, डिप्रेसन अनि ध्यानको गहिराइमा डुब्नलाई यो प्राणायामले निकै फाइदा गर्छ। अनि यसले नाडीहरूको स्पन्दन गति अथवा पल्स रेटमा कमी लिएर आउँछ। यो प्राणायाम गर्दाखेरि एन्जाइटी तथा डर लाग्ने सम्बन्धी विकारहरूमा पनि राम्रो हुन्छ। यो एकदमै काम लाग्ने प्राणायाम हो। अर्को सातौं प्राणायाममा उद्गीत प्राणायाम आउँछ। यसलाई लयबद्ध तरिकाले चाहिँ श्वास भित्र भरेर ओम शब्दको विधिवत उच्चारण गर्दै लगभग 15-20 सेकेन्ड, 15 देखि 20 सेकेन्ड बाहिर श्वासलाई छाड्नुपर्छ। एकपटक उच्चारण भएपछि पुनः यसरी नै अभ्यास गर्नुपर्छ। 3 मिनटको एक आवृत्तिमा लगभग 7 पटक यस प्राणायामको अभ्यास गर्नु राम्रो मानिन्छ। तर सुरुमा अभ्यास नभएकोले जति सकिन्छ त्यति गर्ने। योग साधक साधिकाहरूले 5 देखि 10 मिनटसम्म अथवा यसभन्दा पनि बढी समयसम्म यसको अभ्यास गर्न सकिन्छ। उद्गीत प्राणायामको लाभमा यसले श्वास प्रश्वासको गति, अक्सिजन खपत तथा निरन्तर पसिना आउने समस्यामा पनि कमी ल्याउँछ। अनि यसले चाहिँ उत्तेजना ह्रास गराउने र मानिसलाई शान्त आनन्द बनाउने र तनावलाई के त व्यवस्थापन गर्नलाई एकदमै सहयोगी भूमिका खेल्छ। र सम्पूर्ण लाभ चाहिँ जसरी भ्रामरी गर्दाखेरि प्राप्त हुन्छ, यसबाट पनि त्यही खालको लाभहरू प्राप्त हुन्छ। यो थियो प्राणायामहरूको फाइदा। लास्टमा हामी ध्यानमा बस्नुपर्ने हुन्छ। ध्यानमा बस्दा सातवटा प्राणायामको अभ्यास गरिसकेपछि यो हामीले चाहिँ साक्षी भावले द्रष्टा बनेर लामो समयसम्म सूक्ष्म तरिकाले श्वास आएको गतिको अवलोकन गर्ने र त्यसमा ओमकारको ध्वनिलाई अनुभूति गर्ने। अनि यति सूक्ष्म कि श्वास गएको आएको आफूलाई थाहा नहुन सकिन्छ, त्यति सूक्ष्म भएर जान्छ श्वास। र श्वास पनि एक मिनटमा एकदमै थोरै चल्छ, त्यो जति शान्त भयो त्यतिकै त थोरै श्वास चल्छ। अथवा हामीले साक्षी भएर जब लयपूर्वक श्वासमाथि चाहिँ मन केन्द्रित गर्न थाल्छौँ, प्राण स्वत सूक्ष्म हुन थाल्छ तथा 10 देखि 20 सेकेन्डमा एकपटक मात्र श्वासभित्र प्रवेश गर्न थाल्छ पछि पछि। यसरी चाहिँ लामो समयसम्म योगीले एक मिनटमा एक श्वास चल्न सुरु गर्छ। सुरुमा 10 सेकेन्डमा, अनि पछि पछि हुँदाखेरि एक मिनटमा 30 सेकेन्ड लगाएर भित्र गए जाने, 30 सेकेन्ड लगाएर बाहिर आउने, त्यत्तिकै सूक्ष्म हुन थाल्छ। समाधिका अभ्यासीका योगीहरूले साथै यसलाई घन्टौँसम्म गर्नुपर्छ। यसले हाम्रो विभिन्न साधनाको गहिराईमा लानलाई यसले ठुलो भूमिका खेल्छ। इन्द्रियहरूको मनमा, मनको प्राणमा, प्राणको आत्मामा तथा आत्माको विश्व आत्मामा अथवा परमात्मामा लय हुन पुग्छ। भनेको प्रत्याहार, धारणा, ध्यान हुँदै समाधिस्थ अवस्थामा पुग्छ। अब यसको प्रणव ध्यानको फाइदा चाहिँ यसबाट मन एकदम एकाग्र स्थिर हुन्छ। साधकहरूले ओमकारमा तन्मय तथा त्यसमा डुब्नाले ध्यानको अभ्यास बिस्तारै सच्चिदानन्द स्वरूपको अथवा ब्रह्म स्वरूपमा एकरूप भई समाधिको अनुपम दिव्य आनन्दलाई प्राप्त गर्दछ। यस प्राणायामको विधिवत निरन्तर अभ्यास गर्यो भने धारणा, ध्यान एवं समाधिको संयोगबाट संयम प्राप्त हुन्छ। बिस्तारै बिस्तारै हामी भित्रको दिव्य चक्षुहरू खोल्न थाल्छ। यसरी हामीले 8वटा प्राणायामहरू प्रणव ध्यान समेत गरेर गर्न सकिन्छ। दैनिक रूपमा यो प्राणायाम गर्ने हो भने कुनै पनि तनको तथा मनको रोगले हामीलाई कहिले पनि सताउँदैन। त्यसैले विधिपूर्वक प्राणायाम गरौँ, सावधानीलाई ध्यानमा राखेर। सबैको कल्याण होस्, सबैको मङ्गल होस्, प्राणी मात्रको हित होस्।
आजको यो कार्यक्रमलाई एउटा प्रारम्भिकमूलक भएको हुनाले कति कुराहरू हामीले सहज रूपमा भनिराखेका, गरिराखेका, कति कुराहरू गरिराखेको तर गर्न नहुने भित्र परेको त्यस्तो कुरा आउन सक्छ। त्यस कारणले प्रारम्भिक कुरा यस्तो कुरा हो, यो हुन्छ भनेपछि त्यही हो, अर्को कुरै हुँदैन। ढोकामा चोखो चाहिन्छ भने चाहिन्छ, त्यस्तो खालको सानातिना कुराहरूबाट हामी
पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ओम। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैलाई सुस्वास्थ्य आरोग्यता होस् है। धरती मातालाई नमन गर्नु। धरती माता की जय, नेपाल आमाको जय, सम्पूर्ण गुरुजनको जय, सच्चिदानन्द भगवानको जय, आजको आनन्दको जय, प्राणी मात्रको जय। ल सबैलाई नमस्कार। आज मैले यो 3 खण्ड 4 खण्ड भएको छ आजको यो भिडियो। पहिला मैले प्रार्थना गरेँ र सूक्ष्म व्यायाम र स्थूल व्यायाम गरेँ, त्यसपछि आसनहरूको पाठ गरेँ, त्यसपछि प्राणायामहरूको पाठ गर्दै थिएँ, फेरि यो भिडियो रोकिएछ। यसरी हामीले यो नाडी शोधन प्राणायामलाई अथवा अनुलोम विलोम भन्दा पनि नाडी शोधन राम्रो हुन्छ। होल्ड गरेर गर्नेलाई नाडी शोधन भन्छ। त्यसलाई अलिकति बेसी 9 साइकल मिनिमम गर्ने र त्योभन्दा बेसी 9 9 साइकलले 3 साइकल गरिदिनु भयो भने 9 3 27 साइकल तान्यो फाल्यो अनि फाल्यो तान्यो एक साइकल भयो। यसरी गर्ने एक साइकल, यसको 9 3 27 साइकल गरिदिने हो भने बिहान दिउँसो बेलुका। यसरी मानिस चाहिँ पूर्वजन्मको राम्रो संस्कारले योगमा जोडिन पाउँछ। योगमा जोडिसकेपछि जो मानिसले आफ्नो पूर्वजन्मको राम्रो फल थियो उसले सत्सङ्ग पनि सुन्न पाउँछ र सत्सङ्ग सुन्ने इच्छा पनि लाग्छ। यो भयो भने हामी चाहिँ यो दिन पर दिन दिन पर दिन मोक्ष मार्गमा चलिरहेको हुन्छौँ र हाम्रो अन्तःकरण मन बुद्धि चित्त र अहङ्कार शुद्ध हुन्छ, शरीर पनि शुद्ध हुन्छ। यसले नै हाम्रो चाहिँ के त कारण शरीर हुँदै तुरीय शरीर, भाव शरीर, 7 प्रकारको शरीर हुन्छ भन्छ। हाम्रो भाव शरीर पनि तगडा हुँदै यो शरीरभन्दा पनि हामी माथि, मन इन्द्रिय बुद्धिभन्दा पनि हामी माथि जान सक्छौँ तुरीय स्थितिमा। र हामीले दिनदिनै सत्सङ्ग सुन्ने, राम्रो ज्ञान सुन्ने त्यो मौका हामीले खोजिराख्नुपर्छ र यो सुनिसकेपछि सेवामा पनि जोडिराख्नुपर्छ। यति भन्दै आजको यो प्राणायाम सेसन पनि म यहीँ सक्याउने अनुमति चाहन्छु। सबैको कल्याण होस्, सबैको मङ्गल होस्। ओम श्री गुरुभ्यो नमः। वयम नमामि अनुगृहीतास्म। ओम शान्ति शान्ति शान्ति। धेरै धेरै धन्यवाद। Have a nice day.